इन्टरपोलको सूचीमा परेका केही नेपाली नेपाल बाहिर समातिएका छन् भने कुख्यात अपराधीहरू इन्टरपोलकै सहायतामा नेपालबाट पक्राउ पर्ने गरेका छन्। अपराधीहरू देश छाडेर भाग्दा समेत प्रहरीको जालोमा परेका थुप्रै उदाहरण छन्। प्रहरी र न्यायालयलाई समेत चुनौती दिँदै भागेका अपराधीहरू अन्तत विदेशबाट समेत समातिएर जेलमा कोचिन बाध्य भएका छन्। ठूला अपराध गरेर फरार धेरै अपराधी नेपालमै पनि पक्राउ परेका छन्। इन्टरपोलको सक्रियतामा कति अपराधी नेपालमा र कति अपराधी विदेशबाट पक्राउ परे त हेरौँ यो रिपोर्ट।
नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेपछि धेरै अपराधी पक्राउ परेका छन्। पक्राउ परेपछि प्रहरीले नोटिसबाट हटाउँछ। भदौ 20 गते डिफेन्स आर्मीका कमान्डर रामप्रसाद मैनालीलाई पक्राउ गर्यो। झापाको सरडामती गाविसस्थित भागी डुब्बाबाट पक्राउ परेका मैनाली इन्टरपोलमा रहेकाले अन्तर्राष्ट्रिय अपराधी थिए। 4 जनाको ज्यान जाने गरी भएको धोबीघाट स्थित एजम्सन चर्च र 3 जनाको ज्यान जाने गरी विराटनगरको जामे मस्जिदमा बम विस्फोट लगायत 1.5 दर्जन अपराधमा संलग्न रहेको प्रहरी दावी छ। महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाको टोलीले हात हतियार मुद्दा खेपेर तारिखमै रहेका बेला 18 महिना अघि उनी फरार भएका थिए। त्यस्तै 2065 साउन 11 गते चर्चित न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाकी छोरी मेघालाई अपहरण गर्ने समूहका सदस्यलाई पनि इन्टरपोल नोटिस जारी गरिए पनि नेपाल प्रहरीले नै पक्राउ गरेको थियो। घटनाको एक वर्षपछि इन्टरपोलको रेड कर्नर नोटिसमा परेका कृष्ण छारा राई काठमाडौँ जिल्ला अदालतमा आएर आत्मसमर्पण गरेका छन्। घटनामा संलग्न सिद्धार्थ लामा, राजु लामा, केशव दर्लामी मगर, राजु थापा र गोकुल गिरी लगायतलाई पनि पक्राउ गरिएको छ। अपहरणपछि उनीहरूले 1 करोड 30 लाख फिरौती असुलेका थिए। त्यस्तै 3 माघ 2059 दरबार मार्गको रोयल डिस्कोमा भएको हत्याकाण्डका अभियुक्त राजु गोर्खाली बल्ल प्रहरी पन्जामा परेका छन्। यी घटनाले नोटिसमा राखिएका अपराधी पक्राउ गर्न प्रहरी केही हदसम्म सफल रहेको मान्न सकिन्छ। नेपाल प्रहरीले मात्र होइन, नेपाल प्रहरीले मोस्ट वान्टेड सूचीमा राखेका झण्डै 7 जनालाई भारतीय प्रहरीले पक्राउ गरेको छ। 2054 सालमा लुम्बिनीमा मारिनुभएका भिक्षु नाबा तामेको हत्यारा मध्ये 5 जना भारतमा पक्राउ परे। तर यो अभियोगमा मुख्य दोषी मानिएका अबरार अहमद मुसलमानको नाम मात्र थाहा छ। उनको अन्य विवरणको अभावमा इन्टरपोलको नोटिसमा राख्न नसक्दा मुख्य अभियुक्त अझै फरार छन्। नेपालमा अपराध गरेपछि सीमा पार गर्ने र अझ भारत छिर्ने त अपराधीको परम्परा नै बन्ने गरेको छ। यसले गर्दा इन्टरपोलको सहायतामा मात्र अपराधी प्रहरी र कानूनको पन्जामा पर्दैनन् भन्ने देखाइरहेको छ। कथित स्पाइडर ग्रुपका नाममा मेनपावर व्यवसायीहरूलाई आतंक फैलाई ठूलो चन्दा माग्ने र नदिएकै कारण गोली प्रहार गर्ने गरेका मिलन लामा इन्टरपोलको सूचीको आधारमा भारतीय प्रहरीको पन्जामा परे। नेपालको डेटा सिस्टम र अध्यागमन प्रणाली कमजोर भए पनि धेरै इन्टरपोलले नोटिस जारी गरेका व्यक्तिहरू पक्राउ पर्ने गरेका छन्। धेरै अपराधीहरू पक्राउपछि अपराध गरेकै देशमा बुझाइएका छन्। तर नेपालमा पक्राउ परेका दुई कुख्यात अपराधीहरूको चर्चा भने निकै चल्यो। 2060 साल असोज 3 गते काठमाडौँबाट पक्राउ परेका थिए चार्ल्स शोभराज। भारतको सबैभन्दा सुरक्षित जेल मानिएको तिहाड जेलबाट समेत भाग्न सफल भएका थिए शोभराज। अपराधी दुनियाँको एउटा कुख्यात नाम चार्ल्स शोभराज नेपालमा मिनरल वाटर र पस्मिनाको व्यापारको नाममा खुलेर हिँडेका थिए। नेपालमा लरेन्ट अर्मान्ड क्यारियरे र कोनिजो ब्रोन्चिजको हत्या गरेको भोलिपल्टै लरेन्ट अर्मान्ड क्यारियरेको नामबाट विदेश भागेका शोभराज ब्याङ्ककमा हेनरिकन्स बिन्टाजा र उनकी श्रीमती कुकी हेमकरको हत्यापछि बिन्टाजाकै नामबाट नेपाल छिरेका थिए। त्यस्तै शोभराज सन् 1975मा हेनरिकसन बिन्टाजा नामको पासपोर्ट प्रयोग गरी नेपाल छिरेको थियो। पछि पनि गुटिएर तथा लरेन्ट अर्मान्ड क्यारियरे लगायतको नामबाट काठमाडौँमा बसेको प्रहरी दावी छ। सन् 2003मा भने आफ्नै नामको पासपोर्ट बोकी नेपाल आएका थिए उनी। चार्ल्स शोभराज जसले नेपालमा नामै फेरेर आएका थिए भने हत्यापछि फरार भएका थिए।
धेरै देशका जेलहरूबाट फरार भएको अनुभव बोकेका कुख्यात अपराधी चार्ल्स शोभराज अन्तत प्रहरी पन्जामा परे। जसको हत्या गर्यो उसकै पासपोर्टबाट हिँड्ने गर्नाले शोभराजलाई पक्राउ गर्नु सजिलो थिएन। शोभराज नेपालसहित 7 देशबाट भाग्न सफल भएका थिए। सन् 1975मा नेपालबाट भागेका शोभराज पछि पक्राउ परी थुनामा छन्। त्यस्तै फरक आपराधिक पृष्ठभूमि तर चलनचल्तीका अर्का अपराधी अमित कुमार नेपालबाटै पक्राउ परेका थिए। दबावमा भारतले लग्यो। होटल वाइल्ड लाइफ क्याम्प चितवनमा बसेका अमित कुमार 2064 माघ 24 गते पक्राउ परेका थिए। पटक पटक पक्राउ पर्दै छुट्दै आएर भारतीय प्रहरीले इन्टरपोलको सूचीमा राखेका अमित कुमार अन्तत नेपाल प्रहरीको पन्जामा परेपछि भने लामो समय जेलमा हावा खान बाध्य भएका थिए। एउटा किडनीको 50,000 देखि 1 लाख भारतीय रुपैयाँसम्ममा किनेर 10 गुणा बढीमा धनी व्यक्तिलाई बेच्ने अमित कुमार पनि भारतीय प्रहरीबाट पटक पटक पक्राउ भए पनि तारिखमा छुट्ने गरेका थिए। इन्टरपोलले कुनै नोटिस जारी गरेको अपराधी पक्राउ परे कानून बमोजिमको सजाय र जरिवाना लिएर देश निकाला गर्नुपर्ने प्रावधान छ। यी विविध घटनाले नेपाललाई अन्तर्राष्ट्रिय अपराधीको खेलखोर बन्न नदिन सतर्कताको खाँचो देखाइरहेको छ।
तर के छ भने नेपालमा पनि अन्तर्राष्ट्रिय अपराधीहरू आउन सक्छन्, यो भूमि प्रयोग हुन सक्छ भन्ने सम्भावना छ। तर कतिपय मुलुकहरू जहाँ अन्तर्राष्ट्रिय अपराधीहरू साँच्चीकै आफ्नो अखाडा बनाइराखेका छन्, त्यस्तो नेपालको स्थिति होइन।
यति मात्र होइन, बेला बेलामा नेपालमा हुने आपराधिक गतिविधिमा भारतीय कुख्यात अपराधीहरूको संलग्नता भेटिनुले सुरक्षा निकायको सतर्कता खोजिरहेको छ। सीमा सुरक्षाका लागि 36वटा पोस्टहरू राखिएका छन्। प्रत्येक पोस्टमा जम्मा 45 जना प्रहरीको व्यवस्था छ अनि प्रविधि र सुविधा छैन। को अपराधी को निरपराधी, सीमाबाट त अहिलेसम्म एकजना पनि अपराधी पक्राउ परेकै छैन। अनि महिनै पछि हुने आकस्मिक सरुवा बढुवा, नातावाद र राजनीतिक दबावले प्रहरीलाई कमजोर बनाइदिएको छ, अनुसन्धान फितलो पारिदिएको छ र सरकार परिवर्तन पछि प्रहरीलाई अपराधी खोज्नेमा भन्दा नेताको दैलोमा धाउने मनोविज्ञानले गाँसेको छ। राजनीतिक आशीर्वाद बेगर शक्ति नआउने भएको छ। यसले गर्दा इन्टरपोलका अपराधी पक्राउ गर्नु मात्र होइन, स्वदेशकै अपराधीलाई समेत पक्राउ गर्न प्रहरीलाई कठिन हुने गरेको छ।
आजलाई कार्यक्रम यति नै। कार्यक्रम क्राइम वाच तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव छन् भने हामीलाई crime@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयका साथ आउने नै छौँ। आजका लागि सम्पूर्ण कार्यक्रम युनिटका साथ म पनि बिदा माग्छु। नमस्कार।